यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोस चालिसे हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दैछु। सन्तोष दाई, यहाँलाई स्वागत छ रेडियो काठमाडौँमा।
हजुर, धन्यवाद।
कता हुनुहुन्छ दाई?
म त अहिले गाडीमा छु सर। अहिले हाम्रो यो सहरी विकास मन्त्रीज्यूको कार्यकक्षामा बैठक भने भएर त्यता जाने हिसाबले म चाहिँ यहीँ निक्लिएर अहिले गाडीमै छु।
भनेपछि यात्रा गर्दै हुनुहुन्छ, विशेष गरी अत्यावश्यक र यहाँ चाहिँ मन्त्रीज्यूसँगको भेटको लागि जाँदै हुनुहुन्छ, मिटिङको लागि।
हजुर
हजुर, विशेष गरी अब अहिले कोरोना भाइरसबाट विश्व नै त्रसित बनेको अवस्था छ र यहाँबाट कोही पनि अछुतो रहन सकेको छैन। हरेक ठाउँहरूमा चाहिँ यो कसरी के गर्ने भन्ने कुराहरू छ र नेपाल सरकारले दिएको लकडाउनको पालना गर्दै हामी सबै नेपालीहरू बसेको अवस्था छ र गोकर्णेश्वर नगरपालिका जनघनत्वको हिसाबले पनि काठमाडौँभित्रका नगरपालिकाहरूमा एउटा चाहिँ ठुलो जनघनत्व भएको नगरपालिकाको रूपमा आउँछ। के छ नगरपालिकाले के गरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
नगरपालिकाले अहिले तपाईँको अहिलेको हिसाबले चाहिँ हामीले जुन कोभिडको विषयमा कुरो सोध्नुभयो तपाईँले, अहिले हामीले यो यसको तयारी स्वरूप अहिले 22-25 वटा चाहिँ हाम्रो आइसोलेसन पक्ष तपाईँको आइसियु र भेन्टिलेटरै सहित तपाईँको 3टा हस्पिटलसँग हामीले चाहिँ कोअर्डिनेट गरेर
हजुर हजुर
त्यो तयारी अवस्थामा राखेको अवस्था छ। र अर्को चाहिँ हामीले अब जो यहाँ जम्मा 46 जना व्यक्तिहरू चाहिँ विदेशबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। टोटल 46 जनालाई चाहिँ हामीले सेल्फ क्वारेन्टाइन घरमा चाहिँ राखेका छौँ। हाम्रो निगरानीमा डेली चाहिँ सम्पर्कमा हामीले राखेका छौँ।
हजुर।
र यो चाहिँ अहिलेसम्मको स्थितिमा उहाँहरूको स्थिति राम्रो भएको हामीले खबर पाएको छौँ। आजसम्म धेरै जस्तोको चाहिँ नि तपाईँको 20 दिन जस्तो 16 दिन कटिसकेको अवस्था पनि छ र कसै कसैको चाहिँ नि 12-13 दिन भएको अवस्था पनि छ। जम्मा 46 जना चाहिँ सेल्फ क्वारेन्टाइनमा बसिरहनु भएको अवस्था छ।
भने हजुर, पहिचान गर्दै क्वारेन्टाइनमा राख्ने जो विदेशबाट आउनु भएको छ यी कुराहरू छ। सँगसँगै जुन यो कोभिड-19बाट सुरक्षित रहनको लागि यहाँहरूले सबै कुराहरू चाहिँ अवलम्बन गर्नुभएको छ। आफ्ना चाहिँ वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, नगरपालिकाका कर्मचारीहरू सबैजना खट्नु भएको यो अवस्था छ। सँगसँगै अब यी कुराहरू त छँदैछन्। अब यो देश लकडाउन भएको अवस्थामा राहतका कुराहरू पहिलो कुरामा आउँदो रहेछ। दैनिक जीवन कष्टकर बनिरहँदा गरिब विपन्न वर्गहरूको लागि राहतको कुरा प्रमुख आउँदो रहेछ। यो राहतलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, के छ, अहिलेसम्म कतिवटा वडामा बाँड्नुभयो, अझ नाम लिस्टहरू छुटेका चाहिँ बाँकी छ कि छैनन्, धेरै गुनासाहरू यहाँहरूलाई आइरहेको होला। स्वयं म पनि तपाईँकै नगरमा बस्ने भएकोले मेरो साइडमा पनि धेरै त्यस्ता चाहिँ गुनासाहरू आएका छन्। सन्तोष दाई।
अब यसो छ, यहाँ तपाईँको यो हाम्रो नगरपालिका चाहिँ के छ भने यो धेरै नै यो लेबरहरू असाध्यै अत्यधिक मात्रामा बस्नुभएको ठाउँ। यहाँ 22,000 जनाले नाउँ टिपाउनु भएको छ, अझै पनि बढ्दै हुनुहुन्छ है।
ओहो, हजुर हजुर
यो हाम्रो लागि ठुलो चाहिँ यो भएको छ। अहिले तपाईँको धेरै ठुलो सङ्ख्या चाहिँ यहाँ चाहिँ आएर सम्पर्कमा हुनुहुन्छ र आधा दिनसम्म पनि अझ धेरै सङ्ख्या चाहिँ आएर सम्पर्क गरिरहनु भएको छ, राहत मागिरहनु भएको छ।
हजुर
अब हाम्रो धेरै रिक्वेस्ट सबैलाई चाहिँ बारम्बार सूचना निकालेर हामीले के गर्यौँ भने यस्तो किसिम परिस्थितिमा जो जसलाई चाहिँ नि आफ्नो अलिकति चाहिँ नि बन्दोबस्त छ त्यस्ता साथीहरूले चाहिँ राहत नमागिदिनुको लागि भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ कि अब तर यसमा चाहिँ नि अब हामीले भन्नै पर्छ।
हजुर।
अब तैपनि त्यो सही किसिमको चाहिँ नि डाटा चाहिँ आएको छैन। तपाईँको अब जति भने पनि मान्छेहरूले चाहिँ नाम देखाउने, अब सबैलाई चाहिने राहत हेर्नुहोस्। अब डेरामा बस्ने, भाडा तिरेर बस्नेले पनि राहत मागेकै अवस्था। त्यसले गर्दा हामीलाई अब को पीडित को नपीडित असाध्यै गाह्रो भएको छ छुट्याउनु। वडा वडामा चाहिँ अहिले चाहिँ बडो चाहिँ नि अप्ठ्यारो अवस्था परेको छ।
जस्तै केही वडाहरूमा अहिले जुन विशेष गरी यो कोरोना भाइरसबाट बच्नको लागि हामीले नै हो यो लकडाउनको पालना गर्ने, सामाजिक दूरीहरू कायम राख्ने, तर धेरै वडाहरूमा चाहिँ एकदम भिड भएको जानकारी चाहिँ स्थानीयले गर्नुभएको छ। यसको लागि केही पहल गर्नुभएको छैन सुरक्षाकर्मीहरूसँग सम्पर्क गरेर मेयर साहब?
होइन, त्यस्तो वडामा यहाँ गएको वडामा कुरा हो, त्यस्तो भिडभाड हामी कहाँ त्यस्तो चाहिँ भएन। तपाईँको हामी कहाँ अत्यधिक
केही दिन अगाडि 8 नम्बर वडा र 6 नम्बर वडामा त्यस्तै भिडभाड र त्यसलाई कन्ट्रोल गर्न नसकेको कुराहरू बजारमा छ।
त्यो 6 नम्बर वडाको त्यो होइन, 6 नम्बर वडाको अलिकति तपाईँको त्यो वडामा पनि त्यस्तै भएको हुनाले अलिकति भिडभाड अलिकति हिजो चाहिँ नि उहाँ धेरै जस्तो वडाबाटै चाहिँ नि उहाँहरूले चाहिँ नि नम्बर वाइज राखेर वडाबाट दिन खोज्दा अलिकति भिडभाड देखिए।
हजुर
अरू कुनै कहीँ त्यस्तो छैन। अरू वडाले त ठाउँको ठाउँ गरेर दिनुभयो सबैले, त्यो कुनै कहीँ छैन। 6 नम्बरको त तपाईँले भने जस्तो अलिकति भिडभाड भएको हिजो अलिकति।
हजुर।
त्यो हामीले एक्सेप्ट गरिसक्यौँ र त्यसलाई सिस्टममा ल्याइसक्यौँ। अब आज त्यस्तो छैन।
हस्, एकदम हाम्रो टेलिफोन सम्पर्कमा आएर यो कोरोना भाइरससँग कसरी बस्ने र यसले नगरले गरेका विभिन्न कामहरूका सन्दर्भहरू आम माझमा राखिदिनु भयो, यसको लागि मेयर सन्तोष चालिसेज्यू यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि सर।
हस्, उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे, हामीसँग कुराकानी गर्दै।
Radio Kathmandu 92.1 MHz. Change can happen.